मुलुककै अन्न भण्डार मानिने पुर्वी नेपालका किसानहरु चाडपर्वहरु सकिएसंगै धान भित्र्याउन थालेका छन्। धान उत्पादनका दृष्टिकोणले मुलुककै एक तिहाई हिस्सा ओगट्ने झापा, मोरङ र सुनसरीका किसानहरू धान भित्र्याएर गहुँ लगायतका धान लगाउने तयारीमा गर्न थालेका छन्। मोरङको पूर्वी भेगमा रंगेली, सुनवर्सी, रतुवामाई, धनपाल थान, सुनवर्सी लगायतका ठाउँहरूका किसानहरू धान काट्ने र भित्र्याउने काममा व्यस्त रहेका छन्। पछिल्लो समयदेखि धान काट्ने र धान झार्ने काममा मेसिनको प्रयोग गर्न थालेपछि किसानहरूलाई सहज हुन थालेको छ। विगतमा कृषि मजदुरहरू सहज रूपमा नपाउँदा समस्या हुने गरेको थियो भने अहिले मेसिनको प्रयोगबाट छिटो समयमै काट्ने र धान झार्ने काम हुन थालेको किसानहरू सुनाउँछन्। यस वर्ष धान उत्पादनका लागि मौसम उपयुक्त भएका कारण यी क्षेत्रहरू अघिल्लो वर्षको तुलनामा धानको उत्पादन बढ्ने किसानहरूले अनुमान गरेका छन्। धानलाई आवश्यक पर्ने समयमा वर्षा भएकाले अहिले धान भित्र्याउने समयमा पनि राम्रो मौसम रहेका कारण बेलैमा गहुँ लगायतका बाली लगाउन पाइने आशमा रहेका छन्।
अहिले पोहोरभन्दा यसपालि ठिकै ठिकै छ। अब कम्पनीले गर्दा छिटो हुन्छ होइन। अब यो कम्पनीको धान बेच्नुपर्छ, यो हातले काटेको धान अलिक दिनसम्म रहन्छ पनि, सुकेको धान। कम्पनीले काटेपछि त तुरन्तैको तुरन्तै बेच्नुपर्छ। यो धान हातले काटेपछि राख्दा पनि हुन्छ, 10 दिन पछाडि बेच्दा पनि हुन्छ। कम्पनीमा काटेको धान हद राख्यो भने 2 दिनदेखि 3 दिनसम्म बिग्रिन्छ।
नै के हुन्छ, बिग्रिन्छ?
कम्पनीले काटेको धान अब काँचो धान हुन्छ, शीत खाएको धान हुन्छ, भरे त बेचेन भने बिग्रिन्छ। यो हातले काटेको धान 10 दिनसम्म, 15 दिनसम्म, महिना दिनसम्म राख्दा पनि हुन्छ। उहाँ 3 बजे राति गएर उहाँ नगरपालिकामा उहाँ लडाइँ मार उठाउँछ, मलाई भेट्दैन। यो 25 बोरा छ, अब 50जना हुन्छ, 3 बजे राति नै गएर त्यहाँ लाइन लागेको हुन्छ, मलाई भेट्दैन, केही दिँदैन। आफ्नो आफ्नो कहाँबाट खोजेर कहाँबाट ल्याएर अनि गर्नुपर्छ, छैन केही दिँदैन।
अहिलेको त धान त के हुन्छ कि त्यही 70 मन 80 मन त त्यो गइराखेको छ। धानहरूले जे भए पनि पहिलादेखि त राम्रै हुन्छ होइन, तर के गर्नु त त्यही हो। अब तलवर्षिक बेचा त त्यही त 80-90 मन जति बिघा त जान्छ होइन। अब धान हेरी हेरी खेतीले जो जति मेहनत गर्छ त्यति नै फल्छ।
हस्।
अरू के बिउहरू त बाहिरबाट ल्याउँछु, इन्डियाबाट ल्याउँछु, बिउ त यहाँ पाउँदै पाउँदैन, सब किनेर ल्याउँछु बाहिरबाट। अब खोइ आफ्नो त्यो यो छैन, बोरिङ छैन, यो लाइन पनि व्यवस्था छैन,
हामीहरू ठिक्का आधी गर्छु।
त्यस्तो छ, गरेको छैन।
आफ्नो त खेत छैन, ठिक्का आधी गर्छु होइन, ठिक्का आधी गर्छु। जसको मोटर छ त्यसको मोटरको पैसा तिर्नुपर्छ। आफ्नो त छैन, खेत पनि छैन, ठिक्का गर्छु। सहयोग के हुन्छ? सहयोग के पनि हुँदैन हामीहरूलाई। हामीहरूलाई पैसा तिर्नुपर्छ, एक रुपियाँको सहयोग छैन। मोटर हुँदा त सुविधा हुन्छ नि दाइ, मोटर हुँदा धेरै सुविधा हुन्छ, तर मोटर हामी रोग छैन, खेत पनि आफ्नो छैन, ठिक्का गर्छु। 50 मन बिघा, 40 मन बिघा ठिक्का लिन्छ। ठिक्का तिरेर के मेहनत जति गर्छु त्यति फाइदा हुँदैन।
मरका भेलै। आ हमरा सबके भाग रहै छलै तऽ काटै छलियै निचानसँ। देनी वएह मनमे 6 किलो तऽ के रोपतै? मशीनसँ रोपल जेतै? वएह कम्पाउन्डवला सबके कहबै आब रोपै लए। धान काटि लै है ओसब तऽ रोपतौ, रोपबो तऽ वएह सब करतै ने। आब गृहस्थ सब आब आनै छै तऽ हमसब केना रोकबै? आब दोसरके खेतमे आब रोकि सकबै? आ मोन तऽ गृहस्थके ने। कतेक कटबै? वएह 1 कट्ठा 1.25 कट्ठा, कट्ठासँ कमो जे जेनाही करैवला छै तेनाही। 1 कट्ठामे वएह 2 मन 3 मन हेतै, 3 मन 4 मन आर कतेक हेतै? आब गृहस्थके दूरस रहै छै तऽ गाड़ीमे लए जाइ छै, आब लग पासमे रहल तऽ माथोमे उघऽ पड़ल, आ दूर रहल तऽ गाड़िएमे गेल। दौनी दमानी करऽ पड़ै छै, लार पुआर सब समटऽ पड़ै छै।
वैदेशिक रोजगारीमा जानेहरू बढिरहेका कारण कृषि मजदुरहरू पाउन समस्या हुन थालेको समयमा धान काट्न र झार्ने मेसिन आएपछि सहज भएको समेत किसानहरू बताउँछन्। कतिपय किसानहरू भने मेसिनबाट धान कटाई झार्दा धान बिग्रने समस्या हुने भनेर मजदुरहरू लगाएर नै धान काट्ने गरेका छन्। धान भित्र्याइसकेपछि पूर्वी तराईका किसानहरूले गहुँ, तोरी, मकै, आलु लगायतका तरकारी बाली लगाउने गर्दछन्।